यो भनेको गाडीको सोलुसन। गाडीको।
साइरिन।
के होला मोटे भन्दै तैँले नै।
रोनकको सबैले हजुरले थाहा छ के भन्ने थाहा पायो? यस्तो रहेछ कि तरकारी पनि छ, चाउमिन पनि भन्न लगाएको रहेछ, अनि पुरी पनि छ, सेलरोटी पनि छ।
सेलरोटी खाऊँ क्या है?
अघि तरकारी र रोटी, सेलरोटी, पुरी खाऊँ क्या जस्तो लाग्यो।
ओ साउनी, चिया खोइ?
देख्नलाई रूप होइन, व्यवहार राम्रो हुनुपर्छ। वाह, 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 वाह। यहाँले हेर न यहाँ।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan.
कसलाई?
कहिलेकाहीँ आउँछ नि।
ओके।
28 वर्षपछि आयो।
के रे दिदी?
28 वर्षपछि फेरि आएको हामी। संस्थाको सुरुको प्रोग्राम यहीँ आएको कि हामी हिँडेर।
हिँडेर?
सबैले जोमसोममा फोटो खिचेको खै देख्दै देखेन।
ए।
स्पेसल क्यामेरा छ ल्याएको छु नि म्याम, फोटो खिच्नको लागि ल्याएको त हो नि भने।
कस्तो टेन्सन भयो।
सासु सासूवाला ढोका नगयो, बाउरीको बाउरी ढोका नगयो कि।
होइन।
ए चपाएको त अनुहार यस्तो मिठो बनाएको कि। ए आमा।
मैले आज दबाई नखाने डिसिजन लिएर एकदमै राम्रो गरेछु मैले। Welcome गुरु।
च्वास्स च्वास्स।
केटाहरूलाई एकातिर केटीहरूलाई एकातिर भनेको कि सबै एक ठाउँ भयो भने भरे त्यहाँ गाँजाङ्दा माज्याङ।
हामीले यहाँ बाहिर गर्ने नि हुन्छ।
नहुनु कुरो नगर्ने। अहिले पो यता जाडोमा बाहिर गर्न सक्छ।
बाबु कि नानु रे नानी उसको
यसरी
है बाबु। मनोज थापा मगर।
हेलो, अहिले हामी घान्द्रुक गाउँमा छौँ है।
दाइ के तपाईँ फोनमा मलाई बोलाएर फोनमा बोलिदिन्छ, झुकाइदिन्छ दाइ।
भइरहेको गेम डाँडागाउँ भर्सेस सुदो र दुवै सेट हात पार्न।
एक्सक्युज मी, के भात दियो के केटाहरूले? भाई साहब, आपका नाम क्या है?
होइन, एक्सिडेन्ट प्रोन है।
किन हेर्नु नि तलतिर उसले रोमन जस्तै गर्थ्यो।
तपाईँ यहाँ हो?
यहाँ हो।
कस्तो भयो दाइ?
यहाँ एकदम रमाइलो, ठिक छ, एकदम बेट
यस दाइ।
घान्द्रुकको एकदम बेस्ट।
ओके दाइ।
होइन, को को केटी हो यता पठाइदिनु हुन्छ अरू केटी।
कस्तो राम्रो ठाउँ। आहा।
हामी सबै
तेरो कुन चाहिँ हो?
हामी सबैजना यहाँ घान्द्रुक कटेजमा आइपुगेको छौँ। हामी जहाँ केटीहरूको हेर्नुहुन्छ कति धेरै बेडहरू, एकजना यहाँ एक्लै बस्नुहुन्छ।
माथि।
हमका कुछ नहीं आते। धन्यवाद।
बन्दैछ। के अरे हामी सबैजना तल बसियो, यस्तो दामी ठाउँ भनेर बसियो। माथि आइयो हामी 5 मिनटपछि माथि आएको। यस्तो डेन्जर ठाउँ, आमामामा, त्यो विदेशी आए जस्तो फिल भयो। मिन प्रसादले विदेशी आयो क्या भनेर यहाँ माथि हेर्नु यस्तो छ, पछाडि हेर्नु यस्तो बवाल ठाउँ। अनि प्रोग्रामहरू हुने चाहिँ जहिले पनि प्रोग्रामहरू यहाँ पछाडि सधैँ फेसबुक लाइभमा मात्रै देखेँ, आज यहाँ हेर्न पाइयो।
यहाँभित्रको ठाउँ नि राम्रो छ। ओके दाइ।
ल धानधुपको हामी गाउँ घुम्दैछौँ।
ल दाइ।
यहाँको उस हराउँछ भनेर कि मेन ढुङ्गाको घरहरू हराउँछ भनेर यहाँ अलिकति ढल घरहरू चाहिँ बनाउनु दिँदैन कि।
ए भित्र एरियामा
यो चाहिँ अलिकति
त्यो त्यही भयो नि।
यो फलानामा
अलिकति उज्यालो चाहिँ भएन, ढिलो ढिलो आइपुग्यो। अब सबैलाई जाम भन्दा भन्दा कुर्दा कुर्दा ढिलो भयो के अरे। अब हेरौँ अब है।
यहाँबाट खिच्दैछु नि अनि म यो देखाउँछु कि।
सङ्ग्रहालय यो हो, राम्रो गरेको है। ल सङ्ग्रहालय।
नमस्कार नमस्कार नमस्कार।
अब त बन्द भएको होला है बाबु सङ्ग्रहालय हेर्ने है।
कस्तो राम्रो, आमामा पुरानो चिजहरू।
यहाँ त भइभयो दिँदा रहेछ कि हो।
जाऊँ।
पहिलाको पो लाग्यो।
गयो। एउटा गाउँबाट अर्को गाउँमा नाच्न आएको हामी, रोती नाच्न आएको। हामी छिटो लाग्यो।
र हामीलाई हाम्रो यस सानो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस प्रोग्राममा उपस्थित भई आफ्नो विभिन्न नृत्यहरू प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण सांस्कृतिक परिवारलाई हामी यस घान्द्रुक पर्यटन महोत्सवका सम्पूर्ण आयोजक टिम हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी हामी हजुरहरूलाई मायाको चिनो हस्तान्तरण गर्न चाहन्छौँ र मायाको चिनो ग्रहण गरिदिनु हुन अध्यक्ष हिमाली सांस्कृतिक परिवारका अध्यक्ष श्री ज्ञानबहादुर थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो दिनुहुन रोदी क्लब कोर घान्द्रुकका अध्यक्ष श्री लक्ष्मण गुरुङ तथा घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष श्री विक्रम गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हिमाली सांस्कृतिक परिवारका उपाध्यक्ष श्री सृजन गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमाली सांस्कृतिक परिवारका कोषाध्यक्ष महादेव न्यौपानेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमाली सांस्कृतिक परिवारका सहसचिव युवराज गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकोषाध्यक्ष श्री सबिन गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आफ्नो नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्णलाई एक एकजना गरी कृपया मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी सांस्कृतिक परिवारका गौरी गुरुङज्यू कृपया मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन रोदी क्लबका उपाध्यक्ष श्री मिना गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी एउटा सूचना दिन चाहन्छौँ। भोलि बिहान हाम्रो घान्द्रुक पर्यटन महोत्सवको अन्तिम दिन बिहान 9 बजे घोडा दौड प्रतियोगिता आयोजना गरिने हुँदा बस पार्क वरिपरि रहेका सवारी साधनहरू हटाइदिनु हुन तपाईँ हामी सम्पूर्णको होटेल होमस्टेमा आउनुभएका पाहुनाहरूको गाडीहरू व्यवस्थित गरिदिनु हुन जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रन्जु बड।
कृपया सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू स्टेजमै यथास्थानमा रहिदिनुहोला। हाम्रो तर्फबाट पनि फोटो खिच्नेछौँ, Group photo.
Group photo, group photo, माथि आउनु। लु है, कस्तो राम्रो आएको हेर म त। गाइज कप ल। Same same same. ल ल ल,
र ग्रुप फोटोको लागि घान्द्रुक पर्यटन व्यवस्थापन समितिका
एउटा गीत नाच्ने सबैजना। ल ल ल,
मायाको चिनो
जानु पर्यो भनेको एउटा गीत बजाइदियो भन्छ, अब के गर्ने, अब नाच्नै पर्यो।
प्रदान गर्ने कार्य सम्पन्न भएको छ र आजको तेस्रो दिन
कार्यक्रम सकाएर भात खान गएको, ठ्याक्क 12 बज्न 2 मिनट बाँकी छ। छिटो खाएन भने भूतको भात हुन्छ अरे। अब म त भ्याउनु लागेको अरे, रौनक भूतको साथी भएर खान्छ अब।
हेलो गाइज, हामी एकदम चिकित्सा छौँ।
है रौनकको नाकले सञ्जय दाइले छेक्दियो।
भाइ तिम्रो नाक अलिक सानो गरेर मलाई हेर्छ कि भिडियोमा भोलिपछि अनि सञ्जयको आधी भाग मात्रै आयो भन्छ फेरि सबैले। तिम्रो नाक मात्रै कहाँ हेर्छ त नि मान्छेले।
है के अरे रौनकको नि नाक है, सञ्जयको नि नाक मात्र।
भयो दाइ।
Thank you.
कार्यक्रम सकाएर भात खाएर हामी चाहिँ रातिको 12 बजे यसरी हिँड्दैछ। घान्द्रुकमा यस्तो हुँदैछ अहिले, मान्छे यसरी हिँडिरहेको छ। माथि।
यताबाट।
अँ। वा कुन माछा पछि रे?
ऊ त्यहाँ
ओ my God, के हो बहिनी तिमी? आमा आमा।
पक्न नि दाइ, अलि अलि भ्याएन क्या कपालको हुन्छ।
हिजो राति सुत्ने बेलामा हाम्रो केटाहरूलाई तर्साएको भने तिमीलाई थाहा छ कि थाहा छैन? तिमीहरूलाई
मैले त केही थाहा पाइन। कसले हाम्रो उसमा ढकढक गरेर आएको?
दिदीसँग राति टोयलेट जान उठेको म जाउन्जेलसम्म निन्द्रामा थिएँ।
थोरै थोरै साइड देऊ त।
गएपछि मात्रै ए म दिदीसँग आएको।
अनि यस्तो भएछ क्या त्यो थोरै साइडमा बस है, थोरै साइडमा बस।
मैले आज फर्स्ट टाइम यसको दाँत
यस्तो भएछ क्या, अनि ओ दाइ भनेर बोलाएछ होइन।
कसले कसलाई?
बाहिरबाट कसले जो साउन्डले दाइहरूलाई छजनालाई बोलायो होइन, सब तर्सेर मलाई फोन हान्यो। म निद्रा लौडा भइसक्यो।
साँच्चैको हो यो?
साँच्चैको हो कि कस्तो रहेछ
सबै तिनजनाले।
अनि त्यहाँबाट बिहान उठ्ने बित्तिकै मैले गएर अनि के रहेछ भनेर म चाहिँ पुरा इन्भिटेसन गर्न ए के
इन्भेस्टिगेसन।
इन्भेस्टिगेसन गर्न गएको। कस्तो मेरो नै नाइस ट्राई भयो नि त। बिहान गएको त त्यहाँ स्टाफहरूको होटल के अरे सुत्ने कोठा चाहिँ त्योभन्दा छेउ त छेउमै रहेछ क्या। अब त्यो बिहान बिहान हामी त चाम क्या अब केटाहरू तर्सायो भनेर यिनीहरू सबै हिजो राति राम्रोसँग सुतेको छैन होइन त।
यस्तो पनि हुनुपर्छ, यस्तो भयो भने पो बल्ल
सम्झना हुन्छ।
खास भएको चाहिँ के हो भने म हाम्रो ढोकामा यसरी उभिरहेको थिएँ म चाहिँ होइन, अरू केटा सबै बेडमा थियो। अनि ओ दाइ भनेर त बोलाएँ, तर चाहिँ केटाको जस्तो स्वर पनि थिएन कि। अनि त केटी जस्तो स्वर पनि होइन कि, ठ्याक्क केटा जस्तो स्वर पनि होइन कि, ट्याक्कै त्यही हो भन्ने थिएन। अनि त्यहाँदेखि सबैले एकअर्का पुलुक पुलुक हेऱ्यो कि खोला बोला भनेर। अनि पछि म त नि ढोका अगाडि भएको हेरेर ढोका खोलेर यसरी के अरे ढोका निस्केर दायाँमा हेरेको कोही पनि छैन। अनि सन्जयले झ्याल खोलेर हेरेँ, त्यहाँ नि कोही छैन। एकछिन त सब साइलेन्ट कि ल के हो के हो चुप्प लाग्यो। त्यही त तर्सायो भनेर गरम गरम सुतिहाल्यो त्यसै।
खास केटीहरूको कोठामा नि त्यो हुनुपर्ने थियो कि हिजो।
हाम्रोमा त उसै धेरै थियो।
ल जाऊँ।
ल जाऊँ जाऊँ आऊ।
साइला।
आन्टी।
हाई।
नमस्कार हजुर।
गुड मर्निङ।
आऊ।
Hello Dai, good morning all of you.
ल्याएर है।
धेरै देखिने ठाउँ चाहिँ अलि।
खोइ त।
यता यता गएर यता आउने हो।
Hello, hello, good morning from Ghandruk.
Hello, hello.
Good morning from Ghandruk, from Pokhara.
वाह,
फरक चिज देखियो।
एक घन्टा अगाडि आएको भए अझै फ्रेस हुन्थ्यो यिनीहरू कबाडेर।
यति बेला त्यसो यहाँ ल्याएर एकछिन भाँडाउँथ्यो नि। कोमल होला जस्तो है।
दाइ।
रातभरि नसुतेर आँखा त यस्तो भइरहेछ। अब हामी चाहिँ यहाँ सङ्ग्रहालयमा छौँ। अब बबालै भइरहेछ। सबै सोलो भिडियो खिच्नलाई, फोटो खिच्नलाई तयारी अवस्थामा छन् साथीहरू। अब यहाँबाट हामी निस्किने।
मेरो नि एउटा फोटो खिच्दैन भए यहाँ आँखा यस्तो भएर।
हामी जति बसेको होटलको टप फ्लोरमा डाँडा डाँडा घुमिरहेको छु। माथिबाट हिजो पिसेर म
ओके।
हेलो दाइ, मेसेन्जरमा
ए मेसेन्जरमा अनलाइन आउन म्यासेन्जरमा एड गरिसके तिमी पनि।
एक्सेप्ट गर न। मलाई आउँछ कि गीत, नाइन्टिजको गीत हो नि त, भर्खर फेसबुक आएको हो नि त।
ओ
आमामा मिन्दै हिरो मिन्दै।
यिनीहरूले।
यहाँनिर आउँदाखेरि चाहिँ ठ्याक्कै विदेशतिर गयो जस्तो फिल हुन्छ। यहाँ चाहिँ नि वाटर फवारा पनि रहेछ, वाटर फवारा पछाडि यस्तो छ। यति एरिया चाहिँ जस राम्रो बनाइदिनु भएको रहेछ दाइले, घान्द्रुक कल्चर रिसोर्ट भनेर। यतापट्टि यस्तो छ ठ्याक्क लाएर। ल ल जानुहोस्, को भित्र हेर्ने भए हेरेर आऊ। यहाँ भित्र हल छ कि भित्र? फर्स्ट क्लास।
म त नाचिहाल्छु फेरि।
नाच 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 ल।
के त नाच।
गीत आए ल। ल आउनुहोस् आउनुहोस्, जाऊँ जाऊँ, ल जाऊँ, ल जाऊँ जाऊँ जाऊँ।
आऊ बहिनी आऊ।
बोक्नुपर्छ।
Excuse me madam, नमस्कार।
नमस्कार।
हिमाल देखाएन।
ए।
नमस्ते नमस्ते। आए
आयो आयो।
खोइ यहाँ त अलिक रिजेक्ट हान्दियो
35सम्म बाले त्यो उस गर्नु भएको त लगेजहरू कट गर्नु, त्यही भएर अलिकति ढिलो काट्नुपर्छ क्या।
साउनीसँग बसेर यसरी खाजा खान पाउने भनेको यो सितिमिति मान्छेले पाउँदैन, यो एकदम भाग्यमानी भयो। Thank you.
100%. Welcome.
Thank you very much.
Thank you so much. Wish you all the best.
खुसी खुसी लाग्दो रहेछ। पहिला हामीले ज्ञान सर माग्दाहरूलाई यसरी भन्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूले प्रगति गरेको यस्तो काम गरेको देख्दा हामी खुसी लाग्छ। आज एलिसाको होटलमा आएको, अरू पनि दुईजना छ त्यहाँ है। यहाँ आएर गाइस तिमीहरूलाई मिस गर्दैछु ल मैले। Thank you. यस्तो मिठो टिपिकल खाजा।
अहिले चाहिँ अहिले यो गुरुङ कटेज चाहिँ अहिले म केही महिनाको लागि चाहिँ हेर्दैछु, तर मेरो बुवा आमाले खोल्नु भएको यो चाहिँ 30 वर्ष भइसक्यो। गुरुङ कटेज भनेर जुन चाहिँ अहिले फेमस फेमस भइरहेछ नि, त्यो चाहिँ मेरो बाबा आमाको मेहनत। अनि म भनेको चाहिँ सबिन सरको स्टुडेन्ट पनि हो। नितु म्यामलाई पनि अलिअलि आइडिया छ होला मेरो विचारमा, तर म उहाँको स्टुडेन्ट। अनि हिजो रातिको त्यो डान्स चाहिँ अति बवाल लाग्यो मलाई, अति बवाल लाग्यो। अनि यसो हेरेको त सर पनि, अनि खाजा खान आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि आउनु होला, फेरि फेरि आउनु होला, अब चाहिँ नबोलाइ पनि आउनु होला प्लिज। ल हुन्छ।
ल यसमा हामी अलिसा बहिनीसँग जोडिन चाहिँ हाम्रो सबिन भाइले पनि हामीलाई ठुलो यो मद्दत गर्नुभयो होइन। सबिन भाइ मार्फत हामी जोडिनु पायो नि त। सबिन भाइलाई पनि धन्यवाद है। ल
अनि अझै मूल अब हाम्रो मेन चेन हेऱ्यो भने मिनबहादुर भथे, मेरो आमा मिनकाजी भथे, मेरो आमाको दिदीको श्रीमान भनेको मेरो आथे भथे, त्यसरी अहिले काका यता मेन चेन त्यता पनि छ।
ए, हजुर, काका यहाँ, काका यहाँ।
तर मेरो लागि चाहिँ लाइक चाइल्डहुड मेमोरिज पनि भनौँ न, सबिन सरसँग एकदमै कनेक्टेड।
चाहिँ हिजो हेर्न आउनुभएको थियो। ल हस् त,
धन्यवाद सबै चिजको लागि।
कुमारीका हो। अनि यो चाहिँ हाम्रै भाइ बहिनीहरूले चाहिँ कल्चरको बारेमा, सबै जात जातिहरूको कल्चरको बारेमा लेखेको लेखहरू छ क्या यसमा। यो चाहिँ तपाईँहरूलाई उपहार। अनि यो हाम्रो एकदम मायाको चिनो यो हजुरले यति मिठो खाना हामीलाई खुवाउनु भयो होइन, यति राम्रो चाहिँ हामीलाई चाहिँ सम्मान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँको
ल बोइज, यो ज्याकेटहरू अगाडि बस्नु त, यो गुरुङको उसमा बस्नु त। दिदी चाहिँ दुईवटा छोरी, अहिले कान्छी भन्दा कान्छीको एजको छ त्यो छोरी, स्टिल अझै पनि स्टेजमा नाच्नु कुरै नगर, डेन्जर हो। ल दिदी, सरी ल है गाइज, ल ल ल।
ल, thank you very much.
Thank you.
ल।
Thank you so much.
ल ल, सामान, भित्रको सामान क्लियर गरिदिनु। भित्रपट्टि झ्यालमा, उतापट्टिको झ्यालमा।
म भन्छु है।
Take one video clips.
हाम्रो
ओके, ल, ल्याउँछ ल्याउँछ ल्याउँछ।
कस्तो म त्यहाँ हेरिरहेको थिएँ, मैले उहाँलाई पनि भनेको त फ्यान।
अब हामी यताबाट जाउँ कि यताबाट?
यताबाट सजिलो हुन्छ।
तपाईँ र म एउटा फोटो खिच्छौँ।
म रिक्वेस्ट पठाउँछु। ए दिदी, मलाई बोलाएको लागि मलाई भिडियो सेयर नगर्ने।
हुन्छ।
भिडियो।
नै त्यो।